नेपालमा नेपाली राजनीति एकाएक फरक मोडमा पुगेपछि कार्यकर्ता र नागरिकहरूको मनमा बस्न सफल भएकी नेत्री हुन् रामकुमारी झाँक्रि। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीको सहमतिमा संसद विघटन गर्ने निर्णय गरेपछि सरकार विरुद्धमा खरो अभिव्यक्ति दिँदै आएकी झाँक्रि बिहिबार पक्राउ परिन्। राज्य विरुद्धको कसुर अभियोगमा पक्राउ परेकी झाँक्रीको पक्षमा नेता कार्यकर्तादेखि मानवाधिकार कर्मी र नागरिक तथा कानुनविदहरू नै उभिएपछि प्रहरीले बाध्य भएर झाँक्रीलाई रिहा गरेको छ। झन्डै 5 घण्टा प्रहरीको नियन्त्रणपछि रिहा भएकी झाँक्रीले प्रतिगमनकारीहरू झुक्न सुरु भएको भन्दै अभिव्यक्ति दिएकी छन्। उनले केपी शर्मा ओलीको सरकार हार्न र आफूहरू जित्न सुरु भएको भन्दै आफ्नो पक्षमा सडकमा उत्रिएकाहरूलाई सम्बोधन गरेकी थिइन्। बिहिबार पक्राउ परेसँगै दिनभर प्रमुख चासोको केन्द्रमा रहेकी झाँक्रीले सरकार विरुद्ध त्यस्तो के बोलेकी थिइन् र उनी प्रहरीको नियन्त्रणमा परिन्। हेरौँ एकपटक उनले गोर्खाको एक कार्यक्रममा दिएको अभिव्यक्ति, जसका कारणले उनी नेपाली राजनीतिमा एकाएक चर्चासँगै सरकार पक्षको निगरानीमा पुगेकी थिइन्।
म बडा महारानीलाई यही गोर्खाबाटै सन्देश दिन चाहन्छु, निर्वाचनको तयारीका लागि टार्गेट छोडेर सुख सुविधा ऐस आराम शीतल निवास छोडेर पहिला कोटेश्वरमा आउनुहोस्। चाबेली कि कता बानेश्वरतिर बसाइ छ भन्ने सुनेको थिएँ, होइन भने बालकोटै गए पनि हुन्छ। र नेपालको कुन जिल्लाबाट चुनाव लड्ने हो त्यसको तयारी गरेर सन्देश पठाउनुहोस्। तपाईसँग म पनि अलि भारी हुन्छ होला, यही रेखा लोप्चनलाई चुनाव लडाउँछौँ र हराउँछौँ। तपाईँका लागि म पनि भारी हुन सक्छु। त्यसकारण बडा महारानीले हामीले प्राप्त गरेका, हामी सङ्घर्ष गरेर ल्याएका अधिकारहरूमाथि गिद्धे दृष्टि लाएर एउटा गुटको, खास गुटको मान्छेको तुष्टि फेर्नको लागि गरिएका असंवैधानिक कदम किमार्थ पनि स्वीकार्य हुन सक्दैन। त्यसकारण यो नेकपा एमाले 50 सालमा गरेको भुल थियो। यहाँ अन्यथा नहोस्, अन्यथा तमाम दिदीबहिनी हुनुहुन्छ, शहीद परिवार हुनुहुन्छ, यहाँहरूलाई भन्न खोजेको होइन। मदन भण्डारीको हत्या पछाडि सेतो सारी ल्याएर जुन शक्ति आर्जन गर्ने गलत राई सांस्कृतिक अभ्यास गरेको थियो नेकपा एमाले, त्यसको प्रत्युत्पादन हो विद्या भण्डारी। आज यो संविधानको चिरहरण गर्ने कारण बनेको छ।
उनलाई प्रहरीले नियन्त्रणमा लिएसँगै नेपाली काङ्ग्रेस लगायत देशका अन्य पार्टीहरूले समेत सरकारको चर्को आलोचना गर्दै झाँक्रीलाई नियन्त्रणमा राख्न नपाइने बताएका थिए। झाँक्रीकै कारणले देशमा फरक पार्टी र आस्थासहित राजनीति गर्नेहरूको एक स्वर सुनिएको थियो। हेरौँ कस कसले के के भने त। नेपाली काङ्ग्रेसले राज्य विरुद्धको कसुरको आरोपमा पक्राउ परेकी नेकपाका प्रचण्ड माधव समूहकी नेत्री रामकुमारी झाँक्रीलाई अविलम्ब रिहा गर्न माग गरेको थियो। बिहिबार प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गरेर अभिव्यक्तिलाई नै राज्य विरुद्धको अपराध करार गरेर अधिनायकवाद चिन्तनका साथमा प्रतिशोधपूर्ण राजनीति नगर्न सरकारलाई आग्रह गरेका थिए। उनले पछिल्लो समय नेपाली राजनीतिमा उत्तेजक अभिव्यक्ति र व्यवहारको श्रृङ्खला नै चलेको बताएका छन्। खास गरी नेकपाका दुई समूहको नेतृत्व पंक्तिबाट व्यक्त हुँदै आएका कतिपय अभिव्यक्ति सभ्य र सुसंस्कृत समाज अनुकूल बिल्कुलै छैनन् शर्माले लेखेका छन् भनेका छन्। शर्माले संयमतापूर्वक समाधान पहिलाउन र नेत्री रामकुमारी झाँक्रीलाई अविलम्ब रिहा गर्न विज्ञप्ति मार्फत माग समेत गरेका थिए। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव पक्षका नेता भीम रावलले पनि राष्ट्रपति र प्रधानमन्त्रीलाई राज्य ठान्नु गलत भएको भन्दै कडा टिप्पणी व्यक्त गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको सन्दर्भमा राखेको अभिव्यक्तिलाई लिएर आफ्नो पार्टीकी नेत्री रामकुमारी झाँक्रीलाई सरकारले पक्राउ गरे लगत्तै पूर्व गृहमन्त्री समेत रहनुभएका रावलले यस्तो धारणा व्यक्त गर्नुभएको हो। राष्ट्रपति वा प्रधानमन्त्री जस्ता पदाधिकारीको असंवैधानिक र गलत कार्यको लोकतन्त्रमा आलोचना गर्न पाइने नेता रावलको भनाइरहेको थियो। नेता भीम रावलले झाँक्रीको पक्राउलाई सरकारको निन्दनीय कृत्य भएको बताएका छन्। आफ्नो पार्टीकी नेत्री झाँक्रीलाई तुरन्त रिहा गर्न समेत उनले माग गरे। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफू सहभागी मञ्चबाट मन्त्री र साइबर अपराधीलाई अश्लील गाली गर्न लगाएको आरोप समेत लगाएका थिए।
यता प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले रामकुमारी झाँक्रीलाई गिरफ्तार गरेकोमा विरोध जनाएका छन्। नेकपा सोलुखुम्बुको प्रशिक्षण कार्यक्रममा सोलुखुम्बु पुगेका अध्यक्ष नेपालले कुनै पनि मान्छे आलोचनाभन्दा माथि उठ्न नसक्ने बताएका थिए। उनले पूर्व राजा वीरेन्द्रकी पत्नी ऐश्वर्या बारे पम्फा देवीको नाममा स्विस ब्याङ्कमा भएको खाता के हो भनेर बोलेको होइन, राष्ट्रपतिमाथि खासै केही भएको होइन। त्यस्तै बुधबार काठमाडौँमा भएको आमसभामा पनि रामकुमारले राष्ट्रपति संस्थाको सम्मान गर्ने तथा व्यक्तिको हैसियतले गरेको कामको महिला भनेर उन्मुक्ति पाउन सक्नुहुन्न भनेर उहाँले सुनाएका थिए। तर कुनै अपराधीलाई झैँ गरेर पक्राउ गरिएको भन्दै उनले अगाडि भने, बोल्न पनि नपाउने, मुखमा टेप लागेर बस्नुपर्ने हो। अपराधीलाई पक्राउ गर्न नसकेको तथा बलात्कारी खुल्लम खुल्ला हिँडिरहेको भन्दै उनले अगाडि भनेका छन्, बलात्कारको घटनामा कतिजनाले न्याय पाए, कतिजना थुनामा गए, यसको जवाब सरकारले दिनु पर्दैन। गृहमन्त्री स्वयंले आफ्नो पार्टीका अर्का अध्यक्षलाई चिडियाखानामा लगेर थुन्नुपर्छ भनेर बोलेको भन्दै उनले भने, त्यस्तो बोले बापत कारबाही हुन्छ कि हुँदैन? नेपाली मिडियाको केन्द्रमा रहन सफल हुने नेपाली कंग्रेसका युवा नेता गगन कुमार थापाले पनि राष्ट्रपतिबारे आफूले पनि बोलेको भन्दै राज्यद्रोहको मुद्दा लगाउन चुनौती दिए। राष्ट्रपतिबारे बोलेको अभिव्यक्तिलाई लिएर प्रहरीले राज्य विरुद्धको कसुरलाई अनुसन्धानका लागि भन्दै नेकपाको अध्यक्ष माधव कुमार नेपाल र प्रचण्ड पक्षकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई बिहिबार बिहानै पक्राउ गरेको थियो। राष्ट्रपतिका विषयमा बोलेको भरमा रामकुमारी झाँक्रीलाई राज्यद्रोहको मुद्दा लगाउने तयारी गरिएको भन्दै उनले आफूले पनि राष्ट्रपतिका विषयमा बोलेको बताएका छन्। नेपाली काङ्ग्रेस विराटनगर महानगरपालिकाको कार्यक्रममा थापाले भनेका छन्, राष्ट्रपति भनेको व्यक्ति होइन, संस्था हो। उहाँ विद्या भण्डारीले संस्थाको गरिमा राख्न सक्नु भएन। संसद पुनर्स्थापना भएपछि राष्ट्रपतिलाई घर फिर्ता पठाइदिने हो। मैले पनि राष्ट्रपतिबारे बोलेको छु। हिम्मत छ भने राज्यद्रोहको मुद्दा हामी सबैलाई लगाऊ, झ्यालखानाको सङ्ख्या अझै बढाऊ। उनले भने, महाराजको आदेशले छेकिएन, श्रीमान तपाईँको आदेशले पनि छेकिन्न। विक्रमसम्म 2062 र 63 को जनआन्दोलनका क्रममा आफू लगायत विद्यार्थी नेतामाथि राज्यद्रोहको मुद्दा लागेको क्षण समेत स्मरण गरेका थिए। यस्तै यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि नेकपाको प्रचण्ड र माधव पक्षकी नेत्री एवं विघटित प्रतिनिधि सभाका सांसद रामकुमारी झाँक्रीलाई पक्राउ गरेर सरकारले अधिनायकवादी चरित्र उदाङ्गो पारेको बताएका छन्। बिहिबार बिहान प्रहरीले शङ्खमूल स्थित झाँक्रीको आफ्नै घरबाट पक्राउ गरेर नेपाल प्रहरीको अपराध अनुसन्धान महाशाखामा सोधपुछको लागि लगेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध दिएको अभिव्यक्तिको आधारमा राज्य विरुद्धको कसुरमा झाँक्रीलाई पक्राउ गरेपछि त्यसको विरोध गर्दै पौडेलले ट्विटरमा लेखेका छन्, संविधानले व्यवस्था गरेको नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले नाङ्गो हस्तक्षेप गरेको छ। पौडेलले झाँक्रीलाई पक्राउ गरिएको घटनामा घोर भर्त्सना गर्दै बिना शर्त रिहाईको माग समेत गरेका थिए। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईले तल कमेन्ट गर्न सक्नुहुनेछ।